हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले थ्योरिज अफ फर्म अन्तर्गत रहेका प्रफिट म्याक्सिमाइजेसन मोडल र सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडलको केही बेसिक कन्सेप्टहरू बुझेका थियौँ। अनि मैले तपाईहरुलाई अगाडिदेखि नै के भन्दै आएको थिएँ भनेदेखि यो प्रफिट म्याक्सिमाइजेसन मोडल र सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडलको चाहिँ हामीले न्युमेरिकल प्रब्लमहरू पनि पढ्नुपर्ने हुन्छ भनेर भन्दै आएको थिएँ। सो अब थ्योरीहरू चाहिँ हामीले अघिल्लो क्लासहरूमा पढिसकेका छौँ र आजबाट चाहिँ हामी यसको न्युमेरिकल पार्टलाई स्टार्ट गर्दैछौँ। अब यो न्युमेरिकल पार्टलाई सकिसके पछाडि हामी बाँकी रहेका दुईवटा मोडलहरू है, भ्यालु म्याक्सिमाइजेसन मोडल र विलियमसनको मोडललाई चाहिँ स्टार्ट गर्नेछौँ है त। अब यो भिडियोबाट चाहिँ हामी यो प्रफिट म्याक्सिमाइजेसन मोडल र सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडलको न्युमेरिकल पार्टलाई स्टार्ट गर्दैछौँ र त्योभन्दा अगाडि चाहिँ म तपाईहरुलाई सुरुमा यसको केही बेसिक कुराहरू चाहिँ बुझाइदिनेछु है। अब बेसिक कुराहरूमा चाहिँ हामीलाई गिभनहरूमा के के दिएको हुन्छ हैन, अनि रिक्वायर्डमा हामीलाई के के सोधेको हुन्छ र यो प्रफिट म्याक्सिमाइजेसन मोडल अनि सेल्स रेभेन्यू म्याक्सिमाइजेसनको प्रब्लमहरू चाहिँ सल्भ गर्नको लागि हामीले के कस्ता फर्मुलाहरू अप्लाई गर्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई सुरुमा क्लियरसँग बुझाइदिनेछु। त्यस पछाडि हामी यसको न्युमेरिकल प्रब्लमलाई चाहिँ स्टार्ट गर्नेछौँ है त। अब सबैभन्दा सुरुमा चाहिँ हामीलाई गिभनमा के के कुराहरू दिएको हुन्छ त, हो त्यो कुरा चाहिँ म तपाईहरुलाई बुझाइदिन्छु ल। गिभनमा चाहिँ हामीलाई यहाँनिर दुईवटा इक्वेसन दिएको हुन्छ कि एउटा डिमान्ड इक्वेसन भनेर दिएको हुन्छ हैन, इक्वेसन भन्दा पनि फङ्सन भनौँ। एउटा हामीलाई डिमान्ड फङ्सन दिएको हुन्छ, डिमान्ड FUNCTION, एउटा हामीलाई डिमान्ड फङ्सन दिएको हुन्छ। त्यस पछाडि अर्को हामीलाई टोटल कस्ट फङ्सन दिएको हुन्छ, टोटल कस्ट फङ्सन दिएको हुन्छ। यो दुईवटा फङ्सन्सहरू चाहिँ हामीलाई दिएको हुन्छ कि चाहे तपाईँले प्रफिट म्याक्सिमाइजेसनको प्रब्लमहरू सल्भ गर्नुहोस्, चाहे तपाईँले सेल्स रेभेन्यू म्याक्सिमाइजेसनको प्रब्लमहरू सल्भ गर्नुहोस्, जुनसुकै प्रब्लमहरू सल्भ गर्दा पनि हामीलाई यो इक्वेसनहरू चाहिँ चाहिन्छ है। एउटा डिमान्ड फङ्सन हुन्छ, अर्को कस्ट फङ्सन हुन्छ। अब हामीलाई क्वेसन आउँदाखेरि चाहिँ प्रायः जस्तो मिक्स गरेर क्वेसन आउँछ ल। यो हामीलाई प्रफिट म्याक्सिमाइजेसनको क्वेसन पनि सोधेको हुन्छ अनि सेल्स रेभेन्यू म्याक्सिमाइजेसनको क्वेसन पनि सोधेको हुन्छ हैन, यो मिक्स गरेर सोधिरहेको हुन्छ है। अब 5मा चाहिँ सोध्यो भने हामीलाई सेपरेटली पनि सोध्न सक्छ, नत्र हामीलाई मिक्स गरेर सोधिरहेको हुन्छ है। अब क्वेसन चाहिँ कसरी सोध्छ त्यो पनि भनिदिइहाल्छु म तपाईँलाई। क्वेसन चाहिँ हामीलाई एउटा 5 मार्क्सको आउँछ यो च्याप्टरबाट, यो थ्योरिज अफ फर्म अन्तर्गत रहेको यो प्रफिट म्याक्सिमाइजेसन मोडल अनि सेल्स रेभेन्यू म्याक्सिमाइजेसनबाट चाहिँ क्वेसन आयो भने एउटा 5 मार्क्सको पनि आउन सक्छ। त्यस पछाडि अर्को भनेको 15मा आउन सक्छ है। यसरी हामीलाई 5 र 15मा चाहिँ क्वेसन सोध्छ ल। अब यो 15मा चाहिँ हामीलाई केस एनालाइसिसमा पनि आउन सक्छ ल। केस एनालाइसिसमा आयो भने केस एनालाइसिस त 30 मार्क्सको हुन्छ नि त हैन। 30 मार्क्समा एउटा थ्योरी आउँछ हैन, प्यासेज पढेर लेख्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को भनेको यसको न्युमेरिकल आउँछ, यसरी पनि आउन सक्छ अथवा हामीलाई अर्को 15 मार्क्सको छुट्टै पनि आउन सक्छ ल। ग्रुप बीको 15 मार्क्समा पनि आउन सक्छ। जस्तो म तपाईँहरूलाई यसको पास्ट इयरको क्वेसनहरू पनि देखाइदिइहाल्छु। तपाईँहरूले हेर्नुभयो भने अब यो पास्ट इयरको क्वेसनमा चाहिँ कसरी कसरी क्वेसन सोधेको छ भनेदेखि अब यो कन्सेप्ट बेस्ड सर्ट एन्सर क्वेसनमा पनि आएको छ हेर्नु त है, यो 5 मार्क्समा पनि आएको छ। त्यसै गरी अब यसको ग्रुप बीको 15मा पनि आएको छ हेर्नु है। ग्रुप बीमा हामीलाई प्रब्लम सल्भिङ अथवा क्रिटिकल एनालाइसिस क्वेसनमा पनि सोधेको छ, यो 15 मार्क्समा सोधेको 2022मा। त्यसै गरी 18मा पनि छ अनि यो अरू अरू वर्षहरूमा पनि सोधेको छ। अब केस एनालाइसिसमा पनि सोधेको छ हेर्नु ल, केस एनालाइसिसमा पनि सोधेको छ यो 2022 अप्रिलमा ब्याकलाई सोधेको छ। त्यसै गरी 2021मा यो रेगुलरलाई पनि सोधेको छ अनि 19मा रेगुलरलाई सोधेको छ। यसरी आउँछ कि क्वेसन। सो तपाईँलाई मिनिमम अब यो थ्योरिज अफ फर्म भन्ने टपिकको जुन यो प्रफिट म्याक्सिमाइजेसन र सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडल छ नि, यसबाट यो क्वेसन आयो भने 15देखि 20 नम्बरसम्मको क्वेसन चाहिँ आउँछ है त। ल अब हामीलाई यो गिभनमा चाहिँ डिमान्ड फङ्सन्स भनेर दिएको हुन्छ कि डिमान्ड फङ्सन दिएको हुन्छ अनि टोटल कस्ट फङ्सन दिएको हुन्छ। यो दुईवटा फङ्सन चाहिँ दिएको हुन्छ। जस्तै म तपाईँलाई क्वेसनैबाट बुझाइदिन्छु ल हेर्नु त। जस्तो म तपाईँहरूलाई सुरुमा यो क्वेसन देखाउँछु, 2022 अप्रिलमा सोधेको छ है। यहाँ हामीलाई डिमान्ड फङ्सन दिएको छ है, डिमान्ड फङ्सन्स दिएको छ, त्यस पछाडि कस्ट फङ्सन दिएको छ। त्यसै गरी अब यो 2021को क्वेसन हेर्ने हो भने पनि यहाँनिर हामीलाई डिमान्ड फङ्सन्स भनेर दिएको छ है, अनि कस्ट फङ्सन्स भनेर दिएको छ। त्यसै गरी 2019को क्वेसनमा पनि दिएको छ, यो हामीहरूको डिमान्ड फङ्सन्स भयो अनि यो भनेको कस्ट फङ्सन्स भयो। त्यसै गरी अब यहाँ पनि हामीलाई दिएको छ है। यसरी हामीलाई गिभनमा चाहिँ प्रायः जसो डिमान्ड क्वेसन र कस्ट फङ्सन दिन्छ है। यो दुईवटा फङ्सन्सहरू चाहिँ दिएको हुन्छ हेर्नु ल। तपाईँले अरू क्वेसन्सहरू हेर्नुभयो भने पनि त्यस्तै हो। यहाँ पनि हामीलाई डिमान्ड फङ्सन दिएको छ अनि कस्ट फङ्सन दिएको छ, यहाँ पनि डिमान्ड फङ्सन दिएको छ, कस्ट फङ्सन्स दिएको छ। त्यसै गरी दिने भनेको त्यही हो कि डिमान्ड फङ्सन्स र कस्ट फङ्सन दिएको हुन्छ। जम्मा गिभनमा हामीलाई यति नै दिएको हुन्छ, डिमान्ड फङ्सन्स दिएको हुन्छ अनि कस्ट फङ्सन्स दिएको हुन्छ। अनि अब तपाईँले के कुरा चाहिँ विचार गर्नु पर्यो भनेदेखि कहिलेकाहीँ यो डिमान्ड फङ्सन्समा चाहिँ हामीलाई क्यू अगाडि दिन्छ कि, हेर्नु त यहाँ क्यू अगाडि दिएको छ नि, अरू बेला चाहिँ प्राइस अगाडि दिइरहेको हुन्थ्यो, यहाँ प्राइस अगाडि दिएको छ, यहाँ पनि प्राइस अगाडि दिएको छ होइन। अनि प्रायः जसो हामीलाई प्राइस चाहिँ अगाडि राखेर दिएको हुन्छ है, प्राइस चाहिँ अगाडि राखेर दिएको हुन्छ। तर कुनै कुनै क्वेसनमा चाहिँ हामीलाई क्वान्टिटी राखेर दिएको हुन्छ कि, अब क्वान्टिटी दिएको छ भने हामीले त्यसलाई प्राइसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तो यही क्वेसनमा हेर्नु न है, क्यू अगाडि राखेको छ, अब क्यू हामीले अगाडि राख्ने होइन कि हामीलाई प्राइस चाहिँ अगाडि राख्नुपर्छ। त्यही भएर यो अब हामीले प्राइसलाई चाहिँ अगाडि बनाउनु पर्ने हुन्छ है त। यो कुरा तपाईँले विचार गर्नु पर्यो। अब मैले यो इक्जाम्पलको रूपमा एउटा यो डिमान्ड फङ्सन्स र कस्ट फङ्सन्स चाहिँ यहाँनिर सार्छु है। जस्तो डिमान्ड फङ्सन्समा हामीलाई पी भनेर दिएको छ, P is equal to 20 minus 0.2 Q दिएको छ ल। यो मैले तपाईँलाई बुझाउनुको लागि मात्रै सारेको ल, यो हिसाब चाहिँ मैले अहिले गर्दैन यसको, जस्ट तपाईँलाई बुझाउनुको लागि है। हेर्नु त यसरी हामीलाई डिमान्ड फङ्सन दिन्छ अनि कस्ट फङ्सन पनि दिएको छ है, टिसी भनेर 140 प्लस 4 क्यू दिएको छ होइन, टिसी भनेर 140 अनि प्लस 4 क्यू दिएको छ। यसरी हामीलाई गिभनमा चाहिँ डिमान्ड फङ्सन्स र कस्ट फङ्सन दिन्छ भनेर तपाईँले बुझ्नु पर्यो है। चाहे तपाईँले प्रफिट म्याक्सिमाइजेसनबाट हिसाब गर्नुहोस्, चाहे तपाईँले सेल्स रेभेन्यू म्याक्सिमाइजेसनबाट हिसाब गर्नुहोस्, अथवा प्रायः जस्तो क्वेसन आउँदाखेरि मिक्स गरेर आउँछ अनि हामीलाई यो दुईवटा फङ्सन्स चाहिँ अनिवार्य रूपमा दिएको हुन्छ है त। ल त्यस पछाडि अब यो दुईवटा फङ्सन्स हामीलाई दिन्छ, एउटा डिमान्ड फङ्सन्स भयो अनि अर्को टोटल कस्ट फङ्सन्स भयो। अनि अब यहाँनिर हामीलाई चाहिँ हामीले पढेको भनेको त जम्मा दुईवटा मोडल हो नि त अहिलेसम्म। दुईवटा मोडल हामीले पहिलो नम्बरमा कुन मोडल पढ्यौँ? पहिलो नम्बरमा चाहिँ हामीले प्रफिट म्याक्सिमाइजेसन मोडल भनेर पढ्यौँ होइन, प्रफिट म्याक्सिमाइजेसन मोडल भनेर पढ्यौँ, प्रफिट म्याक्सिमाइजेसन मोडल भनेर पढ्यौँ। त्यस पछाडि हामीले दोस्रो नम्बरमा चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडल भनेर पढ्यौँ, sales revenue maximisation model भनेर पढ्यौँ है। अब यो दुईवटा मोडल अन्तर्गत रहेर चाहिँ हामीलाई के के निकाल भन्छ भनेदेखि नि, जस्तो हामीले प्रफिट म्याक्सिमाइज गर्नु छ भने, प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्नुपर्ने छ भने कति कति युनिट हामीले प्रोडक्ट चाहिँ उत्पादन गर्नुपर्छ होइन, कति युनिट प्रोडक्ट चाहिँ उत्पादन गर्नुपर्छ अथवा कति युनिट प्रोडक्ट चाहिँ हामीले बेच्नुपर्छ त, हो त्यो हामीलाई क्वान्टिटी निकाल भन्छ कि यसले कति क्वान्टिटी चाहिँ हामीले बेच्नुपर्छ, प्रफिटलाई म्याक्सिमाइज गर्नुपर्ने छ भने कति क्वान्टिटी हामीले बेच्नुपर्छ हो त्यो निकाल्नु भन्छ। त्यसै गरी कति प्राइसमा राखेर बेच्नुपर्छ त्यो प्राइस पनि निकाल भन्छ। अनि टोटल रिभेन्यू चाहिँ कति हुन्छ त, यदि प्रफिटलाई म्याक्सिमाइज गर्ने हो भने टोटल रिभेन्यू कति हुन्छ हो त्यो निकाल भन्छ। त्यसै गरी अनि म्याक्सिमम प्रफिट कति हुन्छ त, म्याक्सिमम प्रफिट कति हुन्छ हो यो कुराहरू सोध्छ कि हामीलाई जम्मा चारवटा कुरा निकाल भन्छ। यदि प्रफिट म्याक्सिमाइजेसन गर्ने हो भने प्रफिट म्याक्सिमाइजेसन गर्नको लागि हामीले कति युनिट चाहिँ बेच्नुपर्छ, हामीहरूको क्वान्टिटी चाहिँ कति हुन्छ, कति युनिट बेच्यो भने चाहिँ प्रफिट म्याक्सिमाइज हुन्छ, कति प्राइसमा बेच्यो भने होइन, अनि कति टोटल रिभेन्यू चाहिँ कति हुन्छ त, यदि प्रफिटलाई म्याक्सिमाइज गर्ने हो भने टोटल रिभेन्यू कति हुन्छ अनि म्याक्सिमम प्रफिट कति हुन्छ हो यो चारवटा कुराहरू चाहिँ हामीले निकाल भन्छ है। यो प्रफिट म्याक्सिमाइजेसन मोडललाई चाहिँ हामीले प्रयोग गरेर यो चारवटा कुराहरू निकाल्नुपर्ने हुन्छ। त्यसै गरी अब सेल्स रेभेन्यू म्याक्सिमाइजेसनबाट पनि हामीलाई कति क्वान्टिटी चाहिँ हामीले बेच्नुपर्छ त, यदि हामीले सेल्सलाई म्याक्सिमाइज गर्ने हो भने होइन, सेल्स रेभेन्यूलाई चाहिँ म्याक्सिमाइज गर्ने हो भने, बिक्री आयलाई चाहिँ अधिकतम गर्ने हो भने कति युनिट चाहिँ हामीले बेच्नुपर्छ हो त्यो निकाल भन्छ। त्यसै गरी कति प्राइसमा बेच्नुपर्छ हो त्यो पनि निकाल भन्छ। अनि टोटल रिभेन्यू चाहिँ कति हुन्छ त, यदि हामीले सेल्स रेभेन्यूलाई चाहिँ म्याक्सिमाइज गर्ने हो भने हाम्रो टोटल रेभेन्यू कति हुन्छ हो त्यो निकाल भन्छ ल। अनि त्यसै गरी हामीलाई प्रफिट पनि निकाल भन्छ है। प्रफिट चाहिँ कति हुन्छ त, यदि हामीले सेल्स रेभेन्यूलाई चाहिँ म्याक्सिमाइज गर्ने हो भने प्रफिट कति हुन्छ हो त्यो पनि निकाल भन्छ ल। अब यहाँनिर चाहिँ तपाईँले के कुरा विचार गर्नु पर्यो भनेदेखि यो सेल्स रेभेन्यू म्याक्सिमाइज गर्दाखेरि चाहिँ प्रफिट म्याक्सिमाइज हुन सक्दैन, किनकि हामीले अगाडि थ्योरिटिकल क्लासमै पढिसकेका छौँ है। प्रफिट म्याक्सिमाइजेसन गर्दाखेरि चाहिँ अब यो प्रफिटलाई म्याक्सिमम गर्ने हो होइन, अनि सेल्स रेभेन्यू म्याक्सिमाइजेसन गर्दाखेरि चाहिँ सेल्सलाई म्याक्सिमाइज गर्ने हो कि त्यस्तो अवस्थामा चाहिँ प्रफिट म्याक्सिमाइज हुन सक्दैन हैन, प्रफिट म्याक्सिमाइजेसन हुन सक्दैन। सेल्स रेभेन्यू म्याक्सिमाइजेसनको कन्डिसनमा चाहिँ प्रफिट कहिले पनि म्याक्सिमाइज हुँदैन। प्रफिट भनेको मिनिमम प्रफिट हामीले राख्नुपर्ने हुन्छ, प्रफिटै नकमाउने भन्ने त होइन हैन। सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमा प्रफिटै नकमाउने भन्ने त होइन, प्रफिट पनि सर्टेन चाहिँ हुन्छ हैन, मिनिमम प्रफिट चाहिँ हुन्छ, तर प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्न सकिँदैन भन्ने कुरा हामीले अगाडि थ्योरेटिकल क्लासहरूमा पनि पढिसकेको छौँ है त। त्यसै गरी अब हामीलाई यहाँनिर अर्को कुरा पनि सोधेको हुन्छ ल, प्रफिट कन्सटेन्ट दिएको हुन्छ, प्रफिट कन्सटेन्ट हामीलाई दिएको हुन्छ ल, प्रफिट कन्सटेन्ट भनेर हामीलाई दिएको हुन्छ, एउटा लिमिटेड प्रफिट दिएको हुन्छ क्या हामीलाई, लिमिटेड प्रफिट दिएको हुन्छ। अनि त्यो प्रफिट गर्नको लागि चाहिँ अब हामीले कति क्वान्टिटीमा बेच्नुपर्छ, कति प्राइस राखेर बेच्नुपर्छ हैन, अनि टोटल रेभेन्यू चाहिँ कति हुन्छ त, यो निकाल्नु पर्ने हुन्छ है त। जस्तो म तपाईँलाई क्वेसन पनि देखाइदिन्छु, हेर्नु त यहाँनिर यही क्वेसन हेर्नु ल, 2022 को क्वेसनमा हामीलाई compute profit maximization output price TR and maximum profit भन्दैछ। प्रफिट म्याक्सिमाइजेसनलाई चाहिँ प्रयोग गरेर आउटपुट कति हुन्छ अरे, अथवा म्याक्सिमम प्रफिट कमाउनको लागि चाहिँ कति आउटपुट गर्नु पर्यो, प्राइस कति राख्नु पर्यो हैन, अनि टोटल रेभेन्यू कति हुन्छ र म्याक्सिमम प्रफिट कति हुन्छ भनेर सोधेको छ। त्यसै गरी तपाईँले बी नम्बरमा हेर्नुभयो भने यहाँनिर पनि सेल्स रेभेन्यू म्याक्सिमाइजेसन गर्नको लागि हैन, सेल्स रेभेन्यूलाई चाहिँ म्याक्सिमाइज गर्नको लागि आउटपुट कति गर्नुपर्छ, प्राइस कति राख्नुपर्छ, टिआर कति हुन्छ अनि प्रफिट कति हुन्छ भनेर सोधेको छ। यहाँनिर म्याक्सिमम प्रफिट भनेको छैन है, किनकि हामीले सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमा चाहिँ सेल्स रेभेन्यूलाई चाहिँ म्याक्सिमाइज गर्ने हो, यस्तो अवस्थामा प्रफिट म्याक्सिमाइज हुन सक्दैन, प्रफिट चाहिँ लिमिटेड हुन्छ ल। अनि हेर्नु त त्यसो कन्डिसनमा हामीलाई प्रफिट कन्सटेन्टको कन्डिसन दिएको हुन्छ। प्रफिट कन्सटेन्टको कन्डिसन चाहिँ कस्तो हो भनेदेखि लिमिटेड प्रफिट चाहिँ हामीले कमाउनु पर्ने छ, हामीलाई लिमिटेड प्रफिट कमाउनु पर्ने छ भने त्यस्तो अवस्थामा हामीले कति युनिट चाहिँ बेच्नुपर्छ, प्राइस कति राख्नुपर्छ र टोटल रेभेन्यू कति हुन्छ हो त्यो हामीले निकाल्नुपर्ने हुन्छ कि। यो प्रफिट कन्सटेन्ट भनेको चाहिँ लिमिटेड प्रफिट कमाउने हो भने, जस्तो हामीले यहाँनिर 170 मिलियन चाहिँ प्रफिट कमाउने हो भने त्यस्तो अवस्थामा आउटपुट कति गर्नुपर्छ, प्राइस कति गर्नुपर्छ हैन, प्राइस कति राख्नुपर्छ, टोटल रेभेन्यू कति हुन्छ हो त्यो कुराहरू चाहिँ यहाँनिर हामी क्यालकुलेट गर्छौँ है त। र तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि यही कुराहरू, जस्तो हामीलाई डिमान्ड फङ्सन दिएको हुन्छ, टोटल कस्ट फङ्सन दिएको हुन्छ, अनि प्रफिट म्याक्सिमाइज गर्नको लागि चाहिँ कति हामीले क्वान्टिटी बेच्नुपर्छ अनि कति प्राइस राख्ने, टोटल रेभेन्यू कति हुन्छ र म्याक्सिमम प्रफिट कति हुन्छ हो यो कुराहरू हामीले क्यालकुलेट गर्नु पर्यो। सेल्स रेभेन्यू म्याक्सिमाइज गर्नको लागि क्यू कति हुन्छ, पी कति हुन्छ, टिआर कति हुन्छ र प्रफिट कति हुन्छ त्यो कुरा क्यालकुलेट गर्नुपर्ने रहेछ। अनि प्रफिट कन्सटेन्टको कन्डिसन दिएको छ भने क्यू, पी र टिआर क्यालकुलेट गर्नुपर्ने रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है। ल अहिलेसम्म हामीले के बुझ्यौँ, हामीले बुझेको भनेको डिमान्ड फङ्सन्स र कस्ट फङ्सन दिएको हुँदो रहेछ, अनि यो profit maximization, sales revenue maximization र प्रफिट कन्सटेन्टको केसलाई हामीले बुझ्यौँ है। अब हामीले बुझेको भनेको चाहिँ गिभनमा के के दिएको हुन्छ र रिक्वायर्डमा के के सोधेको हुन्छ त्यति मात्रै बुझेको अहिलेसम्म। अब यति कुरा बुझिसके पछाडि अब यो कसरी क्यालकुलेट गर्ने त हामीले त्यो कुरा पनि बुझ्नुपर्छ होइन, किनकि कसरी क्यालकुलेट गर्ने त्यो कुरा थाहा छैन भने त हिसाब गर्न सकिँदैन नि त, यो बुझेर मात्रै के काम, त्यो हामीले क्यालकुलेट गर्न सक्दैनौँ। त्यही भएर अब कसरी क्यालकुलेट गर्ने त होइन, जस्तो हामीले क्वान्टिटी कसरी निकाल्ने त, प्रफिट म्याक्सिमाइजेसनबाट क्वान्टिटी कसरी निकाल्ने, प्राइस कसरी निकाल्ने, टिआर कसरी निकाल्ने, म्याक्सिमम प्रफिट कसरी निकाल्ने हो त्यो फर्मुलाहरू त हामीलाई चाहियो नि त है। सो अब हामी त्यो फर्मुलाहरू हेर्छौँ है। अब सुरुमा अन्डर प्रफिट म्याक्सिमाइजेसन भन्ने, under profit maximization भन्ने। अब प्रफिट म्याक्सिमाइजेसनबाट गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि डेरिभेटिभ गर्नुपर्ने हुन्छ ल। हामीले प्रफिटलाई चाहिँ डेरिभेटिभ गर्नुपर्ने हुन्छ है, हामीले प्रफिटलाई डेरिभेटिभ गर्नुपर्ने हुन्छ है। सो के भन्नु पर्यो त, derivative of profit divided by derivative of Q अनि is equal to 0 गर्नु पर्यो। हामीले जेलाई म्याक्सिमाइज गर्ने हो नि, हामीले जेलाई म्याक्सिमाइज गर्ने हो त्यसको चाहिँ डेरिभेटिभ गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले त प्रफिटलाई म्याक्सिमाइज गर्ने हो नि त, त्यही भएर हामीले प्रफिटलाई चाहिँ डेरिभेटिभ गर्नु पर्यो। प्रफिट भनेको पाई, यो डेरिभेटिभ भनेको चाहिँ चेन्ज भन्न खोजेको है। यो डेरिभेटिभले मेजर गर्ने भनेको चाहिँ जहिले पनि चेन्जलाई मेजर गर्छ। यो के भन्छ, इन्डिपेन्डेन्ट भेराबलमा आएको थोरै परिवर्तनले गर्दाखेरि चाहिँ है, इन्डिपेन्डेन्ट भेराबलमा आएको थोरै परिवर्तनले गर्दाखेरि त्यो डिपेन्डेन्ट भेराबलमा चाहिँ कति परिवर्तन आउँछ भनेर हेर्नको लागि चाहिँ हामी यो डेरिभेटिभलाई प्रयोग गर्छौँ कि। त्यही भएर हामीले यहाँनिर डेरिभेटिभ गर्नु पर्यो। यो डेरिभेटिभले हेर्ने भनेकै चेन्ज हो है।
इन्डिपेन्डेन्ट भेराइबलमा थोरै परिवर्तन आयो भने डिपेन्डेन्ट भेराइबलमा चाहिँ त्यसले कति परिवर्तन ल्याउँछ भनेर हेर्नको लागि चाहिँ हामीले डेरिभेटिभलाई प्रयोग गर्छौँ। त्यही भएर यहाँनिर हामीले डेरिभेटिभ गर्नु पर्यो। क्वान्टिटीमा परिवर्तन आयो भने त्यसको प्रफिटमा चाहिँ कति परिवर्तन आउँछ भनेर हेर्नको लागि हामीले यो डेरिभेटिभ गरेको यहाँनिर है त। ल, अब तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि हामीले जेलाई चाहिँ म्याक्सिमाइज गर्दैछौँ नि हो त्यसको चाहिँ डेरिभेटिभ गर्नुपर्ने हुन्छ। के को रेस्पेक्टमा त? क्यूको रेस्पेक्टमा है त। सो हामीले के गर्नु पर्यो त? डेरिभेटिभ, यो डेरिभेटिभ भनेको चेन्ज भन्न खोजेको है, derivative of profit with respect to Q भनेको ल यो। अब हेर्नु त, अब यहाँबाट हामीले क्यूको भ्यालु निकाल्छौँ है। यो प्रफिट म्याक्सिमाइजेसनलाई चाहिँ हामीले डेरिभेटिभ गऱ्यौँ भने यहाँबाट चाहिँ हामीले क्यूको भ्यालु निकाल्छौँ। अनि क्यूको भ्यालु निकालिसके पछाडि अब क्यूको भ्यालु आइसके पछाडि प्राइस पनि निक्लिन्छ होइन, अरू सबै कुराहरू निकाल्न सकिहालिन्छ। जस्तो यहाँबाट क्यूको भ्यालु निक्लियो भने अब यो यहाँनिर हामीले यो क्यूको भ्यालु राख्यौँ भने प्राइस निक्लिन्छ होइन, प्राइस निक्लिन्छ। त्यस पछाडि अब टोटल रेभेन्यू पनि हामीले निकाल्न सकिहाल्छौँ। टोटल रेभेन्यू कसरी आउँछ भन्नु त, टोटल रेभेन्यू निकाल्नको लागि हामीले प्राइस इन्टु क्वान्टिटी गर्छौँ। क्वान्टिटी यहाँबाट निक्लेकै हुन्छ, प्राइस यहाँबाट निक्लिन्छ। त्यस पछाडि अब म्याक्सिमम प्रफिट निकाल्नको लागि प्रफिटको फर्मुला भनेको के हुन्छ त? प्रफिटको फर्मुला भनेको टिआर माइनस टिसी हुन्छ। टिआर हामीले निकालिसकेको हुन्छौँ, टिसी पनि त्यहाँबाट निक्लिहाल्छ। अनि यसरी हामीले अरू फर्दर कुराहरू यहाँबाट क्यालकुलेट गर्नुपर्ने हुन्छ है त। ल, प्रफिट म्याक्सिमाइजेसनबाट चाहिँ हामीले हिसाब गर्दाखेरि यो तरिकाबाट गर्नुपर्ने हुन्छ है। अब दोस्रो नम्बरतिर हामी जान्छौँ। दोस्रो नम्बर भनेको sales revenue maximization, sales revenue REVENUE, sales revenue maximization है, सेल्स रेभेन्यू म्याक्सिमाइजेसन भन्ने। अब यो सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमा चाहिँ हामीले केलाई म्याक्सिमाइज गर्ने हो त? सेल्स रेभेन्यूलाई म्याक्सिमाइज गर्ने हो नि त। सेल्स रेभेन्यूलाई म्याक्सिमाइज गर्नु भनेको चाहिँ टिआरलाई म्याक्सिमाइज गर्नु हो कि, किनकि हामीले अगाडि कन्सेप्चुअल क्लासमा पनि पढिसकेको छौँ। जुन यो सेल्स रेभेन्यू चाहिँ कतिखेर म्याक्सिमाइज हुन्छ, जुन कन्डिसनमा चाहिँ टिआर एकदमै म्याक्सिमम हुन्छ नि होइन। जस्तो हामीले यस्तो टिआर वक्र पढेको थियौँ नि, यस्तो टिआर वक्र थियो। अनि जुन कन्डिसनमा चाहिँ यो टिआर एकदमै बढी हुन्छ होइन, जुन कन्डिसनमा चाहिँ टिआर म्याक्सिमाइज हुन्छ हो त्यही कन्डिसनमा चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइज हुन्छ भनेर हामीले पढेको थियौँ नि त। त्यही भएर अब यहाँनिर हामीले सेल्स रेभेन्यूलाई म्याक्सिमाइज गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त? टिआरको डेरिभेटिभ निकाल्नु पर्यो है। म तपाईँलाई के भनेको छु अगाडि नै, हामीले जेलाई चाहिँ म्याक्सिमाइज गर्ने हो नि हो त्यसैको डेरिभेटिभ निकाल्नुपर्छ हो भनेर निकाल्नुपर्छ भनेर भनेको हो कि होइन। हामीले माथि चाहिँ प्रफिटलाई म्याक्सिमाइज गर्दै थियौँ, त्यही भएर प्रफिटको डेरिभेटिभ गऱ्यौँ विथ रेस्पेक्ट टु क्यू होइन। अब यहाँनिर चाहिँ हामीले सेल्स रेभेन्यूलाई म्याक्सिमाइज गर्ने हो कि। अब सेल्स रेभेन्यू कति बेला म्याक्सिमाइज हुन्छ, जुन अवस्थामा चाहिँ टिआर सबैभन्दा बढी हुन्छ हो त्यो अवस्थामा सेल्स रेभेन्यू म्याक्सिमाइज हुने हो कि होइन, अभियसली पनि हो। त्यही भएर हामीले के गर्नु पर्यो त? डेरिभेटिभ गर्नु पर्यो। डेरिभेटिभ अफ के को डेरिभेटिभ गर्नु पर्यो? टोटल रेभेन्यूको डेरिभेटिभ गर्नु पर्यो। Derivative of TR with respect to Q, क्यूको सन्दर्भमा चाहिँ रहेर हामीले डेरिभेटिभ गर्नु पर्यो कि। डेरिभेटिभले हेर्ने भनेको जहिले पनि इन्डिपेन्डेन्ट भेराबलमा आएको थोरै परिवर्तनले गर्दाखेरि डिपेन्डेन्ट भेराबलमा चाहिँ कति परिवर्तन आउँछ भनेर हेर्छ कि। इन्डिपेन्डेन्ट भेराबलमा परिवर्तन आयो भने होइन, थोरै मात्रै पनि परिवर्तन आयो भने त्यसले गर्दाखेरि चाहिँ डिपेन्डेन्ट भेराबलमा कति परिवर्तन आउँछ भनेर यो डेरिभेटिभले हेर्छ है त। ल, त्यतातिर नजाउँ अब। अनि is equal to 0 गर्नु पर्यो है त। ल, अब यहाँबाट पनि हामीले क्यूको भ्यालु निकाल्छौँ होइन, क्यूको भ्यालु निकाल्छौँ। अनि क्यूको भ्यालु निकालिसके पछाडि अब प्राइस फङ्सनमा राख्यौँ भने त्यो के भन्छ, यो डिमान्ड फङ्सन्समा हामीले राख्यौँ भने क्यूको भ्यालु निकालेर होइन, यहाँबाट चाहिँ हामीले क्यूको भ्यालु निकालेर यहाँ राख्यौँ भने प्राइस आउँछ। अनि त्यसै गरी अब टिआर निकाल्नको लागि प्राइस इन्टु क्वान्टिटी गरिदिनु पऱ्यो। अनि प्रफिट निकाल्ने बेलामा अरू अरू फर्दर कुराहरू सबै निक्लिन्छ है त। यहाँ प्रफिट मात्रै नभनौँ, यसमा चाहिँ म्याक्स प्रफिट भनौँ ल, म्याक्स प्रफिट भनौँ, किनकि प्रफिट म्याक्सिमाइजेसनबाट चाहिँ हामीले म्याक्सिमम प्रफिट निकाल्ने हो। अब यसबाट चाहिँ फेरि म्याक्सिमम प्रफिट आउँदैन ल, यसबाट चाहिँ प्रफिट मात्रै आउँछ है। यहाँबाट हामीले क्यूको भ्यालु निकाल्छौँ। अनि त्यो क्यूको भ्यालु निकालिसके पछाडि हामीले त्यो माथिको डिमान्ड फङ्सनमा राखेर प्राइस निकाल्छौँ। प्राइस निकालिसके पछाडि टिआर निकाल्नको लागि हामीले प्राइस इन्टु क्वान्टिटी गर्छौँ। अनि प्रफिट मात्रै निकाल्नको लागि के गर्नु पऱ्यो त? प्रफिट भनेको total revenue minus total cost गर्नु पऱ्यो, यसरी निक्लिन्छ है त। ल, यो दोस्रो कन्डिसन भयो। अब हामीलाई प्रफिट कन्सटेन्टको कन्डिसन दिएको छ भने हामीले कसरी गर्ने त त्यो पनि बुझौँ ल। अब प्रफिट कन्सटेन्ट छ भने अन्डर प्रफिट कन्सटेन्ट भनेर मैले under profit constant भने यसमा चाहिँ हामीलाई प्रफिट चाहिँ दिएको हुन्छ कि मिनिमम प्रफिट दिएको हुन्छ होइन, प्रफिट दिएको हुन्छ। अनि अब त्यो प्रफिटको फर्मुलाबाट हामीले अरू फर्दर कुराहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। प्रफिटको फर्मुला भनेको कस्तो हुन्छ?
प्रफिटको फर्मुला भनेको profit is equal to TR minus TC हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, किनकि हामीले प्रफिट म्याक्सिमाइजेसन मोडलमा पढिसकेको छौँ। शास्त्रीय अर्थशास्त्रीले के भनेका छन्, प्रफिट भनेको चाहिँ टिआर र टिसीको ग्याप हो भनेका छन् होइन। अब हामीलाई चाहिँ यहाँनिर प्रफिट दिएको हुन्छ कि यो प्रफिटको भ्यालु हामीसँग अभाइलेबल हुन्छ। अनि टिआर भनेको, टिआर कसरी आउँछ, टिआर भनेको प्राइस इन्टु क्वान्टिटी गर्दाखेरि आउँछ होइन। यहाँबाट हामी राख्छौँ अनि टिसी हामीसँग हुन्छ, त्यो फङ्सन चाहिँ दिएको हुन्छ होइन, टिसीको फङ्सन चाहिँ दिएको हुन्छ, टोटल कस्टको फङ्सन नै दिएको हुन्छ। अनि त्यो हामी यहाँ राखेर सल्भ गर्छौँ। यो सल्भ गर्दै गर्दै गइसके पछाडि अब एउटा यस्तो हामी टाइममा पुग्छौँ, जुन टाइममा पुगिसके पछाडि हामीले अब क्वाड्रेटिक इक्वेसन लाउनु पर्ने हुन्छ कि है। क्वाड्रेटिक इक्वेसन भनेर हामीले पहिला पढेको थियौँ नि, क्वाड्रेटिक इक्वेसन भन्छ, EQUATION equation भन्छ। क्वाड्रेटिक इक्वेसन भनेको AX square plus BX plus C is equal to 0 भन्ने यस्तो टाइपको इक्वेसन थियो नि। अब यसलाई हामीले सल्भ गर्दै गर्दै गइसके पछाडि होइन यहाँ एउटा इक्वेसन आउँछ, त्यो इक्वेसनलाई चाहिँ हामीले यो क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्नुपर्ने हुन्छ। अनि अब क्वाड्रेटिक फर्मुला लाएर हामीले क्यूको भ्यालु निकाल्छौँ ल। Q is equal to minus B plus minus B square होइन, प्लस माइनस बी स्क्वायर अनि माइनस 4ac, 4ac कि कति हुन्थ्यो यहाँनिर, 4ac divided by 2a अनि यो रुट अन्डर हुन्छ होइन। 4ac कि 2ac के एसी हुन्थ्यो यहाँनिर, एकैछिन ल म कन्फ्युज भएँ, जहाँसम्म लाग्छ मलाई 4ac नै हो यहाँनिर, 4ac नै हो है त। ल हेर्नु त है, यहाँनिर छँदैछ फर्मुला, क्वाड्रेटिक इक्वेसनको फर्मुला है त। ल अब एकचोटि के गर्नु पर्यो त, यहाँबाट हामीले क्यू निक्लिन्छ ल, क्यू निकाल्नुपर्छ। क्यू निकाल्ने बेलामा एकचोटि प्लस साइन निकालेर गर्नु पर्यो, प्लस साइनलाई लिएर गर्नु पर्यो अनि माइनस साइनलाई लिएर गर्नु पर्यो। क्यू निकालिसके पछाडि अब प्राइस पनि निक्लिन्छ, टिआर पनि निक्लिन्छ, अरू कुराहरू निक्लिँदै जान्छ है त। ल यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है। अब तपाईँले यति कुराहरू राम्रोसँग बुझ्नुभयो भने यो च्याप्टरको भन्दा पनि यो थ्योरिज अफ फर्म अन्तर्गत रहेको यो प्रफिट म्याक्सिमाइजेसन मोडल र सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडलको तपाईँले जस्तोसुकै हिसाब पनि इजिलीसँग सल्भ चाहिँ गर्न सक्नुहुनेछ है त। ल अब न्युमेरिकल प्रब्लमतिर जानुभन्दा अगाडि म तपाईँलाई फेरि एकचोटि सरस्वती सबै कुराहरू रिभाइज गरिदिन्छु, त्यस पछाडि हामी न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ है त। ल सबैभन्दा सुरुमा तपाईँले के बुझ्नु पर्यो भनेदेखि यहाँनिर हामीलाई डिमान्ड फङ्सन्स दिएको हुन्छ होइन। अब डिमान्ड फङ्सनमा चाहिँ हामीलाई पीबाटै दिएको छ भने ठिकै छ, अब क्यूबाट दिएको छ भने चाहिँ हामीले के गर्नु पर्यो त, क्यूबाट दिएको छ भने पीमा कन्भर्ट गरेर हिसाब गर्नु पर्यो। त्यस पछाडि टोटल कस्ट फङ्सन दिएको हुन्छ अनि हामीलाई प्रफिट म्याक्सिमाइजेसन मोडलबाट क्वान्टिटी निकाल्नु भन्छ होइन, अथवा प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्नु छ भने कति क्वान्टिटी बेच्नुपर्छ, कति रुपियाँ गोटाको दरले बेच्नुपर्छ अनि टोटल रिभेन्यू कति हुन्छ, प्रफिटलाई म्याक्सिमाइज गर्दाखेरि टोटल रिभेन्यू कति हुन्छ र म्याक्सिमम प्रफिट कति हुन्छ भनेर हामीले निकाल्नुपर्छ। अनि अब सेल्स रेभेन्यूलाई चाहिँ म्याक्सिमाइज गर्नको लागि हामीले कति क्वान्टिटी बेच्नुपर्छ, कति प्राइसमा बेच्नुपर्छ, टोटल रिभेन्यू कति हुन्छ र प्रफिट कति हुन्छ भनेर हामीले निकाल्नुपर्छ है। त्यस पछाडि अब प्रफिट कन्स्टेन्टको केस दिएको छ भने चाहिँ हामीले क्वान्टिटी, प्राइस र टिआर निकाल्नु पर्ने हुन्छ। अब प्रफिट कन्स्टेन्टमा चाहिँ हामीलाई प्रफिट अलरेडी दिएको हुन्छ, त्यही भएर प्रफिट निकालिराख्नु पर्दैन। यसमा चाहिँ हामीले निकाल्ने भनेको क्वान्टिटी, प्राइस र टिआर हो ल। अब प्रफिट म्याक्सिमाइजेसनबाट हामीले हिसाबहरू गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो त, यो हामीले जेलाई चाहिँ म्याक्सिमाइज गर्दैछौँ हो त्यसैलाई डेरिभेटिभ गर्नु पर्यो, के को रेस्पेक्टमा त, क्यूको रेस्पेक्टमा है। त्यही भएर डेरिभेटिभ अफ प्रफिट, यो डेरिभेटिभ भनेको चेन्ज भन्न खोजेको है त। डेरिभेटिभले जहिले पनि मेजर गर्ने भनेको चाहिँ चेन्ज हो, यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो ल। अब हेर्नु त, यो डेरिभेटिभ अफ प्रफिट गर्नु पर्यो, derivative of profit with respect to Q गर्नु पर्यो अनि is equal to 0 गर्नु पर्यो। अब यो प्रफिट कसरी आउँछ हेर्नु त, प्रफिट चाहिँ कहिलेकाहीँ कसरी पनि निकाल्नु पर्यो भनेदेखि प्रफिट भनेको कसरी निकाल्नु पर्यो, कहिलेकाहीँ यस्तो पनि गर्नुपर्ने हुन्छ हामीले derivative of TR minus TC पनि गर्नुपर्ने हुन्छ, किनकि टिआर माइनस टिसी भनेको प्रफिट हो कि होइन, हो भने अब यसरी पनि गर्नुपर्ने हुन्छ है त, is equal to 0 यस्तो टाइपको पनि हामीले गर्नुपर्ने हुन्छ है त। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यहाँबाट क्यूको भ्यालु निकाल्छौँ, क्यूको भ्यालु निकालिसके पछाडि प्राइस निक्लिन्छ, अनि प्राइस निक्लिसके पछाडि टिआर निक्लिन्छ, टिआर निक्लिसके पछाडि म्याक्सिमम प्रफिट निकाल्नुपर्ने हुन्छ। त्यसै गरी अब सेल्स रेभेन्यू म्याक्सिमाइजेसनबाट हामीले गर्दैछौँ भनेदेखि यहाँनिर चाहिँ हामीले सेल्स रेभेन्यूलाई चाहिँ म्याक्सिमाइज गर्नुपर्ने हो। अब सेल्स रेभेन्यूलाई म्याक्सिमाइज गर्नु भनेको चाहिँ टिआरलाई म्याक्सिमाइज गर्नु हो कि, जुन बेला चाहिँ टिआर एकदमै म्याक्सिमाइज हुन्छ हो त्यो बेलामा सेल्स रेभेन्यू पनि म्याक्सिमाइज हुने हो कि। त्यही भएर हामीले डेरिभेटिभ अफ टिआर गर्नु पऱ्यो अनि डिभाइडेड बाई डेरिभेटिभ अफ क्यू गर्नु पऱ्यो, डिभाइडेड भन्दा पनि विथ रेस्पेक्ट टु क्यू भन्नु पऱ्यो, अनि is equal to 0 गर्नु पऱ्यो। यहाँबाट क्यूको भ्यालु निक्लिन्छ, क्यूको भ्यालु निकालिसके पछाडि टिआर निक्लिन्छ, प्रफिट निक्लिन्छ, अरू फर्दर कुराहरू पनि निक्लिन्छ ल। अनि प्रफिट कन्सटेन्टको केस दिएको छ भने कसरी गर्ने त? प्रफिट कन्सटेन्टको केस दिएको छ भने प्रफिट हुन्छ टिआर माइनस टिसी, प्रफिट भनेको टिआर माइनस टिसी, प्रफिटको भ्यालु दिएको हुन्छ। अनि यो इक्वेसन सल्भ गर्दै गर्दै गइसके पछाडि अब हामीले त्यसलाई क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्नुपर्ने हुन्छ। यो क्वाड्रेटिक इक्वेसनबाट चाहिँ ए को भ्यालु निक्लिन्छ होइन, ए को भ्यालु हुन्छ, बीको भ्यालु हुन्छ, अनि सीको भ्यालु आउँछ। ए बी र सी, यो त्यो तिनवटा भ्यालु हामीले यो क्वाड्रेटिक फर्मुलामा राखेर चाहिँ के गर्नुपर्ने हुन्छ त, क्यू निकाल्नुपर्ने हुन्छ। अनि क्यू निक्लिसके पछाडि चाहिँ अब त्यो हामीले के गर्नु पऱ्यो भनेदेखि यो पोजिटिभ, एकचोटि पोजिटिभ साइन लिएर गर्नु पऱ्यो, एकचोटि नेगेटिभ साइन लिएर चाहिँ क्यू निकाल्नु पऱ्यो, अनि टिआर निकाल्नु पऱ्यो, अनि जुन चाहिँ बढी आउँछ हो त्यो राम्रो हुन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ म तपाईँलाई हिसाब गर्दाखेरि बुझाउने छु। सो अब तपाईँले यति कुरा चाहिँ बुझ्नु पऱ्यो है। यति कुरा बुझ्नुभयो भने अब यो टपिकबाट आउने जस्तोसुकै क्वेसनहरू पनि तपाईँले इजिलीसँग सल्भ गर्न सक्नुहुनेछ है त। अब मसँग चाहिँ अलिक पुरानो ओल्ड is gold छ होइन, मैले पढ्दाखेरि इयरको यो ओल्ड is gold हो, नयाँ ओल्ड is gold चाहिँ छैन, त्यही भएर नयाँ क्वेसन छैन यहाँनिर। तपाईँहरूसँग छ भने तपाईँहरूले त्यो क्वेसन पनि ट्राई गर्न सक्नुहुन्छ है त। ल अब हेर्नु त, यो 2023 को मैले एकैचोटि गरिनँ, सुरुमा म यो तल्लो क्वेसन गर्छु 2015 मेकअपको। यो क्वेसन गरेँ भने तपाईँलाई अलिकति बुझ्न सजिलो हुन्छ, किनकि यसमा हामीलाई क्यू दिएको छ, यो क्यूलाई चाहिँ हामीले पीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यो एकछिनमा गरौँला, यो पनि एकछिनमा गरौँला। सुरुमा यो 2015 मेकअप क्वेसन नम्बर 8 को क्वेसन सल्भ गरौँ, त्यस पछाडि अरू अरू क्वेसनहरू पनि हामी सल्भ गर्दै जान्छौँ। तपाईँले टेन्सन लिनु पर्दैन, सबै कुराहरू म तपाईँलाई बुझाउँदै लैजान्छु। मैले बुझे जति म तपाईँलाई सबै नै बुझाउँछु ल। 2015 मेकअप क्वेसन नम्बर 8 हेर्नु ल। यो यति इजी छ नि, यो क्वेसन 5 मार्क्समा सोधेको छ। GIVEN given भनौँ सुरुमा। गिभनमा हामीलाई के के दिएको हुन्छ अरे? डिमान्ड फङ्सन दिएको हुन्छ, कस्ट फङ्सन दिएको हुन्छ, त्यही त हो नि कुरो होइन। यहाँनिर हेर्नु, डिमान्ड फङ्सन भनेर दिएको छ, डिमान्ड फङ्सन भन्दै मैले DEMAND demand function, FUNCTION demand function भनेको पीमै दिएको छ, पीमा दिएको छ भने ठिकै छ, क्यूमा दिएको थियो भने पीमा कन्भर्ट गर्नु पर्थ्यो। 10 minus 0.1 Q होला सायद, यो 10 माइनस 0.1 Q नै हो नि यो होइन, यो अलिकति अल्टर तरिकाले दिएको रहेछ फेरि। 10 माइनस 0.1 Q नै होला सायद यो। त्यस पछाडि कस्ट फङ्सन दिएको छ हामीलाई, cost function, cost FUNCTION function, यो टोटल कस्ट फङ्सन हो। कस्ट फङ्सन कति छ? कस्ट फङ्सन्स भनेको हामीलाई अब यहाँ टिसी लेखेको छैन, नलेख्दा पनि हुन्छ, टिसी लेखिदिउँ न लु, सजिलो हुन्छ। Cost function TC is equal to कति छ? कस्ट फङ्सन भनेको 7070 प्लस 2Q भनेर दिएको छ है। अब हेर्नु, कम्प्युट प्रफिट म्याक्सिमाइजिङ भनेको प्रफिट म्याक्सिमाइजेसनबाट चाहिँ हिसाब गर भन्दैछ यसले। प्रफिट म्याक्सिमाइजेसनबाट आउटपुट कति हुन्छ, प्राइस कति हुन्छ, टिआर कति हुन्छ र म्याक्सिमम प्रफिट कति हुन्छ, हो त्यो कुरा सोधिरहेको छ है त। हामीलाई के सोध्यो यसले? के के सोधिरहेको थियो यसले हामीलाई? Compute output, price, त्यस पछाडि टिआर र maximum profit, max pi is equal to what. ल यति कुराहरू हामीलाई सोधेको छ होइन। अब के भन्नु पर्यो? यी अन्डर प्रफिट म्याक्सिमाइजेसन भन्ने, under PROFIT profit, under profit maximization भन्नु पर्यो ल, अन्डर प्रफिट म्याक्सिमाइजेसन भन्नु पर्यो, अन्डर प्रफिट म्याक्सिमाइजेसन भन्नु पर्यो। अब प्रफिट म्याक्सिमाइजेसन गर्नु भनेको केलाई डेरिभेटिभ गर्नु हो अरे? प्रफिट म्याक्सिमाइजेसन गर्नु भनेको डेरिभेटिभ गर्नु हो केलाई? प्रफिटलाई डेरिभेटिभ गर्नु हो कि होइन, पाइलाई डेरिभेटिभ गर्नु हो होइन। अनि डिभाइडेड बाई के को रिस्पेक्टमा? Derivative of profit with respect to Q भन्नु पर्यो होइन, अनि is equal to 0। ल हामीहरूको इक्वेसन यो भयो। अब हेर्नु, प्रफिटलाई हामीले के गर्नुपर्ने छ? प्रफिटलाई चाहिँ हामीले डेरिभेटिभ गर्नुपर्ने छ। प्रफिट खोइ, प्रफिट त छैन, तर हामीलाई के कुरा थाहा छ? प्रफिट कसरी आउँछ भन्ने कुरा त थाहा छ नि। प्रफिट कसरी आउँछ भन्ने कुरा हामीलाई थाहा छ कि छैन भन्नु त? अभियसली थाहा छ, हामीले अगाडिदेखि नै पढ्दै आएका छौँ। प्रफिट कसरी आउँछ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। अब मैले वर्किङ नोटमा गर्छु यतातिर, सुरुमा चाहिँ त्यो निकाल्नु पर्ने रहेछ, मैले मिस्टेक गरिहालेँ, त्यस्तो मिस्टेक त केही भएको छैन। अब वर्किङ नोटमै गरेर निकालौँ ल। यसलाई मैले कति ठाउँ छोडिदिएँ भनेदेखि यसलाई मैले यहाँसम्म छोडेर तल गरेँ ल। ल मैले तल वर्किङ नोट भने, वर्किङ नोट भने ल। हेर्नु त, प्रफिट भनेको के हो हामीलाई थाहा छ। प्रफिट भनेको टिआर टिआर माइनस टिसी हो कि होइन? प्रफिट भनेको टिआर माइनस टिसी हो। प्रफिट म्याक्सिमाइजेसन मोडलमा हामीले पढिसकेको छौँ, शास्त्रीय अर्थशास्त्रीहरूले पनि भनेको छ प्रफिट भनेको टोटल रिभेन्यूमा टोटल कस्ट घटाइदिए त्यही हो प्रफिट भनेर। टोटल रिभेन्यू छ दिएको क्वेसनमा? छैन। छैन भने के गर्ने? छोडिदिने हिसाब, निकाल्ने छैन भने गर्ने नि होइन। जस्तो टोटल रिभेन्यू कसरी आउँछ? Total revenue is equal to price into quantity गर्दा आउँछ कि आउँदैन? आउँछ। प्राइस दिएको छ कि छैन है, पी दिएको छ कि छैन, 10 माइनस 0.1 क्यू दिएको छ कि छैन? दिएको छ। दिएको छ भने राखिदिने है, 10 माइनस 0.1 क्यू अनि इन्टु के, इन्टु क्यू गरिदिने है। अब 10 क्यू भयो कि भएन? 10 क्यू भयो माइनस 0.1 क्यूको स्क्वायर भयो कि भएन? अभियसली भयो। भने पछाडि टोटल रिभेन्यू यहाँबाट आयो। अब टोटल रिभेन्यू आइसके पछाडि हामीले प्रफिट निकाल्न सक्छौँ कि सक्दैनौँ? अभियसली पनि सक्छौँ, किनकि यहाँनिर राख्ने अब 10 Q minus 0.1 Q यसको स्क्वायर गर्ने अनि माइनस टिसी त क्वेसनमै दिएको छ, टिसी भनेको 70 प्लस 2 क्यू भनेर दिएको छ है। ल यो भनेको हामीहरूको वर्किङ नोटहरू भयो। ल तपाईँले सुरुमै यो कुराहरू चाहिँ क्यालकुलेसन गरेर गर्नुपर्छ। हिसाब गर्दाखेरि मैले चाहिँ माथि क्यालकुलेसन गरिनँ, अब यहीँनिर गरेँ तर पनि केही फरक चाहिँ परेन है त। ल अब हेर्नु त यो भनेको 10 क्यूको 10 Q minus 0.1 क्यूको square minus 70 minus plus minus 2 क्यूको 2 Q भयो। त्यस पछाडि अब यसलाई हामीले हिसाब गर्नु पर्यो कति कति हुन्छ। हेर्नु त 10मा 2 घटाउँदाखेरि 8 क्यू भयो माइनस अब यो 0.1 क्यूको स्क्वायर भयो माइनस 70 70 भयो। प्रफिट त आयो अब होइन। अब प्रफिट आयो भने यसलाई हामीले डेरिभेटिभ गर्ने हो कि, यसलाई हामीले डेरिभेटिभ गर्ने हो। हेर्नु त है, 8 क्यू माइनस 0.1 क्यूको स्क्वायर माइनस 70 छ, यसलाई लगेर यहाँ राखिदिउँ न होइन र। यो भनेको derivative of 8 Q minus 0.1 क्यूको square अनि minus 70 70 with respect to derivative of Q is equal to 0। ल अब डेरिभेटिभ गर्नु पर्यो। अब तपाईँलाई फेरि यहाँनिर समस्या आउँछ डेरिभेटिभ कसरी गर्ने भनेर होइन। अब यो डेरिभेटिभको लागि चाहिँ म एउटा छुट्टै डेडिकेटेड भिडियो बनाइदिन्छु होइन, तर अहिले चाहिँ म तपाईँहरूलाई त्यो भिडियो बिनै कसरी चाहिँ सल्भ गर्ने भनेर सिकाइदिन्छु। ल डेरिभेटिभको मसँग भिडियो पनि छ, मैले अलरेडी बनाएको छ, तर त्यसलाई मैले पब्लिक गरेको छैन, प्राइभेटमा चाहिँ राखिरहेको छ। सो तपाईँहरूले यहाँनिर जान्नु भएन भने मलाई म्यासेज गर्नु होला, म तपाईँहरूलाई त्यो भिडियोको लिङ्क चाहिँ सेयर गरिदिन्छु है त। ल हेर्नु त, अब डेरिभेटिभ गर्दाखेरि हामीले के गर्नु पऱ्यो, डेरिभेटिभ क्यूको रेस्पेक्टमा गर्दैछौँ है, क्यूको रेस्पेक्ट गर्दैछौँ, क्यूको रेस्पेक्टमा चाहिँ हामीले डेरिभेटिभ गर्दैछौँ। अब यो डेरिभेटिभको पनि रुल हुन्छ कि, पावर रुल हुन्छ होइन, पावर रुल हुन्छ, कन्सट्यान्ट रुल हुन्छ, सम रुल हुन्छ, डिफरेन्स रुल हुन्छ, जम्मा चारवटा जति रुल हुन्छ कि डेरिभेटिभको हामीले पढ्नुपर्ने। एउटा भनेको पावर रुल भयो, पावर भनेको यहाँ पावर देखिँदैछ नि, यो पावर रुलको हिसाब कसरी गर्ने, यसको डेरिभेटिभ कसरी गर्ने। अर्को भनेको कन्सट्यान्ट रुल हुन्छ, कन्सट्यान्ट भनेको यसलाई हामी कन्सट्यान्ट भन्छौँ है, यो कन्सट्यान्ट भयो, यसको डेरिभेटिभ कसरी गर्ने। अनि अर्को सम रुल हुन्छ, सम रुल भनेको चाहिँ यहाँ प्लसमा हुँदाखेरि कसरी गर्ने। अर्को भनेको डिफरेन्स रुल हुन्छ, डिफरेन्स भनेको चाहिँ यही हो, माइनसमा छ नि त, माइनस माइनसमा छ, यो भनेको डिफरेन्स रुल भयो कि। अब त्यो power rule, sum rule, difference rule के के रुल छ सबैलाई बिर्सिदिनु। यहाँनिर हेर्नु कसरी गर्नु पर्यो भनेदेखि हामीले क्यूको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ। यो डेरिभेटिभ गर्नु भनेको चेन्ज हेर्नु हो होइन, यसले हामीलाई केही पनि असर पार्दैन यो डीले होइन, यो भनेको चेन्ज हो। अब हेर्नु त यो यसलाई हामी के भन्छौँ भनेदेखि यो हेर्नु त, अब यो भनेको क्यूको रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्दैछौँ भने यो क्यू क्यू हराउँछ कि, क्यू क्यू हराउँछ, 8 मात्रै बाँकी बस्छ है, 8 मात्रै बाँकी बस्यो होइन, 8 मात्रै बाँकी बस्यो। त्यस पछाडि अब हेर्नु ल, क्यूको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ भने क्यू क्यू हराउँछ, 8 मात्रै बाँकी बच्यो अनि माइनस है। अब हेर्नु त यो भनेको पावर रुल लाउनु पऱ्यो यतिखेर हामीले। पावर रुल लाउँदाखेरि कस्तो हुन्छ भनेदेखि पावर रुल लाउँदाखेरि अब यो 2 छ नि, यो 2 भनेको तल आएर गुणा हुन्छ कि। जस्तो हेर्नु त यो हामीले डेरिभेटिभ 0.1 छ अनि यसको क्यू छ होइन, यसको डेरिभेटिभ गर्दाखेरि कस्तो हुन्छ भनेदेखि यो पावरमा भएको तल आएर मल्टिप्लाई हुन्छ कि, 2 इन्टु 0.1 अनि क्यू, त्यस पछाडि 2, यो 2 को 2 अनि माइनस 1 हुन्छ कि, यस्तो हुन्छ है। अब यो भनेको कति हो त, यो भनेको कति हेर्नु त, यो भनेको 2 इन्टु 2 इन्टु 0.1 भनेको कति हो त, यो 0.2, 0.2 अनि क्यू। अब 2मा 1 घटाउँदाखेरि कति हुन्छ, एकै हुन्छ। 1 भन्नु त यो क्यू मात्रै लेख्दाखेरि भयो नि त, यो क्यूको पावर 1 लेख्नु र नलेख्नु उस्तै हो नि त कुरो है। त्यही भएर यसको डेरिभेटिभ गर्दाखेरि 0.2 क्यू हुन्छ है, 0.2 क्यू भयो। यसलाई मैले मेटाइदिएँ ल अलिकति, बुझाउनको लागि गरेको, यो तपाईँले इक्जाममा गर्नु पर्दैन। हेर्नु त यो भनेको 0.2 क्यू भयो यसको डेरिभेटिभ गर्दाखेरि। अनि कन्स्ट्यान्ट हो यो कन्स्ट्यान्टको डेरिभेटिभ भनेको जहिले पनि 0 हुन्छ है, कन्स्ट्यान्टको डेरिभेटिभ भनेको 0 हुन्छ है, यत्तिकै छोडिदिने अनि is equal to 0 भयो है। ल अब यहाँबाट हामीले के गर्नु पर्यो भनेदेखि यहाँबाट हामीले क्यूको भ्यालु निकाल्नु पर्यो। क्यूको भ्यालु निक्लिन्छ कि निक्लिँदैन? अभियसली पनि निक्लिन्छ होइन, निक्लिँदैन र क्यूको भ्यालु निक्लिन्छ कि निक्लिँदैन? यहाँबाट निक्लिन्छ। कसरी निक्लिन्छ क्यूको भ्यालु? यो इक्वेसनलाई सल्भ गर्नु पर्यो। अब हेर्नु सल्भ गर्दाखेरि यो 0.2 क्यू जस्ताको तस्तै is equal to यो, अब यो यता जाँदाखेरि माइनसमा भएर आयो होइन, माइनस, यो माइनसमा अलरेडी छ, -8 भयो। अनि Q is equal to minus minus काटियो, 8 भागा 0.2 गर्नु पऱ्यो। 8 भागा 0.2 गर्दाखेरि यो भनेको 40 हुन्छ है। क्यू भनेको त 40 युनिट रहेछ नि त, क्यू भनेको 40 युनिट रहेछ। यसरी हामीले क्यालकुलेट गर्नु पऱ्यो। ल हेर्नु त क्यू भनेको 40 युनिट आयो है, 40 युनिट आयो। प्रफिटलाई म्याक्सिमाइज गर्नको लागि त 40 युनिट पो बेच्नुपर्ने रहेछ त होइन। सो 40 युनिट भयो। अब क्यू निक्लिसके पछाडि अरू निक्लिँदैन र अरू भ्यालुहरू निक्लिँदैन र निक्लिन्छ नि। हामीले के के निकाल भनेको थियो यसले हामीलाई हेर्नु त है, यसले हामीलाई प्राइस निकाल भनेको थियो, टिआर निकाल भनेको थियो। अब निक्लिन्छ। प्राइस निकाल्नको लागि प्राइसको फङ्सनमा राखिदिनु पऱ्यो होइन। त्यस पछाडि टिआर निकाल्नको लागि यहीँ टिआर यसरी पनि निक्लिन्छ यहाँनिर होइन, यसको फङ्सन पनि छँदैछ, सबै कुराहरू निक्लिन्छ क्या अब यहाँनिर। ल हेर्नु ल, अब निकालौँ सबै कुराहरू सुई कि सुई। फर प्राइस भनौँ, फर पिआरआइसी प्राइस भन्ने। अब प्राइसको function P is equal to 10 minus 0.1 Q छ, 10को 10 माइनस 0.1 इन्टु क्यू भनेको कति अरे? क्यू भनेको 40 अरे, ए 40। अब निक्लिन्छ यहाँबाट प्राइस 0.1 इन्टु 40 40, त्यस पछाडि 10 माइनस यो घटाउँदाखेरि ल 6 रुपियाँ आरएस 6 रुपियाँ चाहिँ राखेर बेच्नुपर्ने रहेछ है, 6 रुपियाँ राखेर चाहिँ बेच्नुपर्ने रहेछ। टिआर पनि निकालिदिउँ न होइन, फर टिआर भनिदिउँ ल। टिआर भनेको 10 Q minus 0.1 क्यूको स्क्वायर हो, यो हामीसँग छँदैछ टिआर। अब हेर्नु त 10 इन्टु क्यू भनेको कति अरे? क्यू भनेको 40 अनि माइनस 0.1 क्यू भनेको 40को स्क्वायर, 40को स्क्वायर गर्नु पऱ्यो। अब यो आउँछ, यो भनेको 400 भयो माइनस 40को स्क्वायर, 40को स्क्वायर इन्टु 0.1 गर्दाखेरि 160 आयो। 160 is equal to 400, 400 minus 160 गर्दाखेरि कति हुन्छ? यो भनेको 240, आरएस 240 भयो है। 240 चाहिँ टोटल रेभेन्यू रहेछ। अब प्रफिट पनि निकाल्नु पऱ्यो। प्रफिट कसरी निक्लिन्छ? प्रफिट निकाल्नको लागि टिआर माइनस टिसी गरे पनि भयो होइन, टिआर माइनस टिसी गरे पनि भयो। टिआर हामीले निकालेको छौँ, टिसी निकालेर गर्दा पनि भयो, अथवा यही इक्वेसनमा भ्यालु राख्दा हुँदैन र? हुन्छ नि होइन, यो इक्वेसनमा भ्यालु राखिदिउँ ल। ल अब यो इक्वेसनमा हामीले भ्यालु राखिदिनु पऱ्यो है। फर म्याक्सिमम प्रफिट भन्ने यतातिर मैले गरेँ, for maximum profit, for maximum profit PROFIT profit, यसको इक्वेसन के छ? For maximum profit pi is equal to, यसको इक्वेसन भनेको 8 Q 8 Q minus 0.1 0.1 क्यूको square minus 7070 छ होइन, 7070 छ। 8 इन्टु क्यू भनेको 40 माइनस 0.1 क्यू भनेको 40को स्क्वायर माइनस 7070 गर्नु पऱ्यो। 8 चौको 32 320 माइनस यो भनेको कति आएको थियो अघि नै, 40को स्क्वायर इन्टु 0.1 भनेको 160, 160 माइनस 7070। अब 320 माइनस 160 माइनस 7070 is equal to RS 9090 रुपियाँ चाहिँ के रहेछ त, म्याक्सिमम प्रफिट रहेछ है। यसरी हामीले गर्नुपर्ने हुन्छ ल यो टाइपको हिसाबहरू चाहिँ। अब हेर्नु नि त है, क्वान्टिटी 40 युनिट, प्राइस 6 रुपियाँ, टोटल रेभेन्यू 240, प्रफिट भनेको 90 रुपियाँ। ल यसरी गर्नु पऱ्यो। केही अप्ठ्यारो रहेछ त? केही पनि अप्ठ्यारो छैन रहेछ होइन। ल I hope तपाईँले यो बुझ्नुभयो होला, त्यस्तो साह्रो नबुझ्ने केही पनि छैन। अब यो मैले त गरिदिइहालेँ यहाँनिर होइन, तर तपाईँहरूले आफैले नगरेसम्म चाहिँ बुझ्नुहुन्न कि, त्यही भएर तपाईँहरूले आफै पनि ट्राई चाहिँ गर्नुहोला यसलाई है। ल अब यो त भइहाल्यो, ल यो भइहाल्यो। अब हामी यो 2023 को क्वेसन पनि एउटा सल्भ गर्छौँ। 2023मा हामीलाई हेर्नु त यो केसँग सम्बन्धित छ, यो भनेको सेल्स रेभेन्यू म्याक्सिमाइजेसनसँग चाहिँ सम्बन्धित रहेछ। ल यो पनि गरिहालौँ, त्यस पछाडि तपाईँहरूलाई अझै क्ल्यारिटी चाहिँ आउँछ। ल 2023 सालमा सोधेको हो यो, अगस्त सेप्टेम्बरमा सोधेको रहेछ, अगस्त सेप्टेम्बर क्वेसन नम्बर 7 मा सोधेको छ हैन। अब हेर्नु त हामीलाई डिमान्ड फङ्सन दिएको छ है। सुरुमा मैले गिभन लेखेँ ल, गिभनमा हामीलाई के के दिन्छ अरे, GIVEN गिभनमा हामीलाई सुरुमा डिमान्ड फङ्सन दिएको हुन्छ है, DEMAND demand function, FUNCTION demand functions. अब यो चाहिँ हामीलाई क्यूबाट दिएको छ ल, क्यू दिएको छ, क्यू is equal to 80 minus 2p भनेर दिएको छ है। तर हामीलाई त पीबाट चाहिन्छ नि त, हामीलाई पीबाट चाहिन्छ, त्यही भएर अब पीलाई चाहिँ अगाडि ल्याउनु पर्यो। पीलाई अगाडि ल्याउँदाखेरि कस्तो हुन्छ, पीलाई अगाडि ल्याउँदाखेरि हेर्नु त, पीलाई अगाडि ल्याउँदाखेरि यो 2p यता आयो, 2p यता आउँदाखेरि प्लस भएर आउँछ, 2p is equal to 80 अनि 80 होइन 80 अनि यो माइनस क्यू हुन्छ। त्यस पछाडि पी is equal to 80 minus Q भागा 2 हुन्छ। अनि हेर्नु त पी is equal to यो 2ले 80लाई भाग गर्दा 40 भयो, अनि माइनस अब यहाँ त 1 छ, 1लाई भाग गर्दा कतिको हुन्छ 2ले, 1 डिभाइडेड बाई 2 गर्दाखेरि 0.5 हुन्छ होइन। सो यो भनेको 0.5 क्यू रहेछ है। क्यू अगाडि आयो नि, अहिले क्यूलाई अगाडि ल्याउनु पर्यो अनि मात्रै हिसाब हुन्छ है, नत्र तपाईँले सक्नुहुन्न यो हिसाब गर्न। त्यही भएर क्यूलाई अगाडिमा ल्याउनु पर्यो जहिले पनि। अब डिमान्ड फङ्सन यो भयो, हामीलाई टोटल कस्ट फङ्सन पनि दिएको छ, टोटल कस्ट फङ्सन भनेर दिएको छ, FUNCTION। Total cost function भनेको TC is equal to कति दिएको छ, टोटल कस्ट फङ्सन हेर्नु त है, 500 प्लस 4 Q 4 Q plus 0.25 Q square भनेर दिएको छ। यो भनेको 500 छ अनि प्लस 4 क्यू छ अनि प्लस 0.25 क्यू स्क्वायर भनेर दिएको छ। यो भनेको टोटल कस्ट फङ्सन भयो। ल यति कुराहरू हामीलाई दिएको छ होइन। अब अरू अरू कुराहरू पनि निकालिराखौँ ल, हामीलाई चाहिन्छ। अघि मैले चाहिँ सुरुमै फर्मुला लेखिदिइहालेँ होइन, सुरुमै फर्मुला लेखिदिइहालेँ, त्यही भएर अरू हामीले वर्किङ नोटमा गर्नु पर्यो होइन। अब यहाँनिर चाहिँ सुरुमै हामीलाई चाहिने कुराहरू निकालिराखौँ ल। यहाँनिर हामीलाई चाहिने कुरा भनेको चाहिँ के के छ त, जस्तो हामीलाई के के कुरा निकाल भनेको चाहिँ यसले टिआर निकाल भनेको होला यहाँनिर होइन। Manager of the firm want to sales revenue maximization goal of the firm. A sales revenue चाहिँ म्याक्सिमाइज गर्न खोज्दो रहेछ यसले होइन, सेल्स रेभेन्यू म्याक्सिमाइज गर्न खोज्दो रहेछ। Do the board of directors agree on the manager decision भन्दैछ है। अब यो बोर्ड अफ डिरेक्टर चाहिँ म्यानेजरको डिसिजनमा एग्री हुन्छ त, हो त्यो कुरा सोधो कि एग्री हुन्छ कि हुँदैन, हो त्यो कुरा चाहिँ हामीले निकाल्नु पर्ने रहेछ यहाँनिर। अब हेर्नु ल, यो सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमा चाहिँ कस्तो हुन्छ भनेदेखि म्यानेजरलाई चाहिँ बढी थाहा हुन्छ कि कम्पनीको बारेमा, किनकि उनीहरूले नै कम्पनी चलाइरहेको हुन्छ, मालिकलाई त्यति कुरा थाहा हुँदैन। जस्तो तपाईँले कुनै कम्पनीको सेयरहरूमा लगानी गर्नुभएको छ भने तपाईँ त्यो कम्पनीको मालिक हो नि त, तपाईँलाई त त्यो कम्पनीको बारेमा त्यति धेरै जानकारी हुँदैन होइन। तर त्यो कम्पनी जसले चलाइरहेको छ, त्यो म्यानेजर जो छ हो उसलाई चाहिँ तपाईँभन्दा बढी जानकारी हुन्छ कि। त्यही भएर अब म्यानेजरले चाहिँ सेल्स रेभेन्यूलाई म्याक्सिमाइज गर्न खोज्दैछ अरे होइन। अनि अब बोर्ड डिरेक्टरहरूले चाहिँ म्यानेजरको डिसिजनमा एग्री हुन्छ त भनेर सोधेको छ। भने पछाडि अब म्यानेजर बोर्ड मेम्बरहरूले त प्रफिट कति आउँछ भनेर हेर्ने हो नि त। प्रफिट अब प्लसमा आयो भने एग्री गर्छन्, नेगेटिभमा आयो भने उनीहरू एग्री हुँदैनन्। त्यही भएर अब हामीले प्रफिट निकाल्नु पऱ्यो यहाँनिर। ल ल हेर्नु, यहाँ पनि तलै वर्किङ नोटमै अरू कुराहरू निकालौँ। सुरुमै मैले फर्मुला लगाइदिएँ ल, अरू कुराहरू जति पनि चाहिन्छ त्यो वर्किङ नोटमै निकाल्दैछौँ है। ल under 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 SALES sales REVENU under sales revenue maximization भन्ने, अन्डर सेल्स रेभेन्यू म्याक्सिमाइजेसन भन्ने है। अब सेल्स रेभेन्यू म्याक्सिमाइज गर्नु भनेको केलाई डेरिभेटिभ गर्नु अरे, डेरिभेटिभ अफ टिआरलाई, टोटल रेभेन्यूलाई डेरिभेटिभ गर्नुपर्ने हो विथ रेस्पेक्ट टु क्यू होइन। Derivative of Q is equal to 0। अब टोटल रेभेन्यू हामीसँग छ त? टोटल रेभेन्यू छैन, टोटल रेभेन्यू त दिएकै छैन। तर टोटल रेभेन्यू कसरी आउँछ हामीलाई थाहा छ नि। टोटल रेभेन्यू भनेको टिआर is equal to, यो वर्किङ नोटमा है, TR is equal to price into quantity गर्दाखेरि आउँछ। प्राइस भनेको कति छ? प्राइस भनेको यहाँ चाहिँ प्राइस भनेको छ नि 4040 माइनस 0.5 क्यू अनि त्यस पछाडि इन्टु क्यू गर्नु पर्यो। यो भनेको 40 Q minus 0.5 Q square भयो है। ल टोटल रेभेन्यू आयो। अब यसलाई नै डेरिभेटिभ गर्ने हो। ल हेर्नु त, derivative of 40 Q minus 0.5 Q square with respect to derivative of Q is equal to 0 है। अब हेर्नु त, यो क्यूलाई डेरिभेटिभ गर्दैछौँ भनेदेखि यो डीले केही पनि असर पार्दैन, यो भनेको चेन्ज कति छ भनेर हेरेको, त्यही भएर यसलाई ध्यान नदिने। अब यो हेर्ने, क्यूको डेरिभेटिभ गर्दाखेरि यो 40 मात्रै बच्छ यहाँनिर, क्यू क्यू काटिन्छ अनि माइनस, अब यो भनेको पावर रुल लाग्यो यहाँनिर, यो तल आएर गुणा हुन्छ होइन, 0.5 सँग मल्टिप्लाई हुन्छ यो 2 होइन, यो पावरको चाहिँ तल आएर मल्टिप्लाई हुने हो कि होइन। हेर्नु त 0.5 0.5 इन्टु 2 गर्दाखेरि यो 1 हुने भयो, 1 हुने भयो। ल 1 लेख्नु र नलेख्नुको केही पनि फाइदा छैन, त्यही भएर मैले क्यू मात्रै लेखिदिएँ। अनि यो 2 माइनस 1 हेर्नु त, यो भनेको क्यू मात्रै हुन्छ, यसको डेरिभेटिभ क्यू अब is equal to 0 भयो ल। यस्तो टाइपको हुन्छ। यो कसरी भएको म तपाईँलाई अलिक बुझाइदिन्छु ल, अलिक तपाईँले बुझ्नु भएन कि जस्तो लाग्यो मलाई। पावर रुल गर्दाखेरि हेर्नु त हामीले 0.5 अनि क्यू यसको चाहिँ डेरिभेटिभ गर्दैछौँ नि त। अब के हुन्छ, यो 2 चाहिँ तल आएर मल्टिप्लाई हुन्छ कि 0.5 इन्टु 2 भयो अनि क्यू यो 2 माइनस 1 भयो। अब यो मल्टिप्लाई गर्दाखेरि 1 हुन्छ, 1 क्यू यसको अब 2 माइनस 1 गर्दाखेरि 1 हुन्छ। 1लाई पावरमा लेख्नु र नलेख्नु कुरो एउटै हो होइन, यस्तो यो 1लाई पावरमा लेख्नु र नलेख्नु कुरो एउटै हो नि त, किनकि जतिसुकैको पावर 1 भयो भने त्यसको भ्यालु त केही पनि हुँदैन है। र हेर्नु त अब यो यसरी लेख्नुभन्दा यसरी नै लेख्नु, यो 1 क्यूलाई क्यू मात्रै लेख्न सकियो किनकि क्यू एउटा मात्रै छ, यो पावर नलेख्दा पनि भयो, त्यही भएर यसको डेरिभेटिभ गर्दाखेरि क्यू हुन्छ ल, क्यू मात्रै यसरी आएको है त। अब क्यू is equal to 40 भयो होइन, यो यता जाँदाखेरि माइनस 40 भयो अनि minus Q minus 40 minus minus काट्यो, त्यही there four Q भनेको 40 भयो। क्वान्टिटी त 40 रहेछ होइन, 40 युनिट चाहिँ बेच्नुपर्ने रहेछ, यसरी क्वान्टिटी भयो। अब के निकाल्नु पर्यो यहाँनिर हामीले निकाल्नु पर्ने भनेको प्रफिट हो, किनकि म्यानेजरले चाहिँ प्रफिटलाई, सरी ओनरहरूले चाहिँ प्रफिटलाई हेर्ने हो, बोर्ड अफ डिरेक्टरको मेम्बरहरूले प्रफिट कति आउँछ भनेर हेर्ने हो, त्यही भएर प्रफिट निकालिदिउँ ल। प्रफिट is equal to के हुन्छ त, प्रफिट मात्रै है, फेरि म्याक्सिमम् प्रफिट होइन, किनकि सेल्स रेभेन्यूबाट हामीले म्याक्सिमम् प्रफिट निकाल्ने होइन, प्रफिट म्याक्सिमाइजेसन मोडलबाट मात्रै हो म्याक्सिमम् प्रफिट निकाल्ने। प्रफिट is equal to हामीलाई के थाहा छ, टिआर माइनस टिसी भन्ने फर्मुला थाहा छ। टिआरको फङ्सन यहाँ दिएकै छ है 40 होइन, 40, यो सुरुमा टिआर र टिसीको भ्यालु निकालेर गरौँ ल, त्यसरी गर्दा सजिलो हुन्छ होला ल। सुरुमा टिआर र टिसीको भ्यालु निकालौँ ल, यहाँनिर मैले यतातिर गरेँ ल, टिआर is equal to 40 Q minus 0.5 क्यूको square, 40 into Q भनेको कति छ 40 माइनस 0.5 इन्टु क्यू भनेको 40को स्क्वायर, यो कति हुन्छ 4 चौको 16, पछाडि दुईवटा जिरो 1600 माइनस 4 चौको 1600 नि 40को स्क्वायर भनेको कति हुन्छ 1600 इन्टु 0.5 गर्दाखेरि यो 800 भयो। 800 भनेपछि टोटल रेभेन्यू 800 हुने रहेछ। अब टोटल कस्ट कति हुन्छ त्यो पनि निकालौँ ल, अनि यहाँ घटाइदिउँ। टोटल कस्ट भनेको हेर्नु त, टोटल कस्ट भनेको कस्ट फङ्सनमा राख्नु पऱ्यो, 500 प्लस यो कति हो 4 क्यू हो, 500 प्लस 4 क्यू अनि प्लस अर्को भनेको 0.25, 0.25 क्यूको स्क्वायर भयो, 500को 500 भयो प्लस 4 इन्टु क्यू भनेको 40 छ, 40 प्लस 0.25 अनि इन्टु क्यू भनेको 40को स्क्वायर गर्दाखेरि यो कति हुन्छ, अलिकति यहाँ छेलिएछ, ओके अब ठिक छ, 500 प्लस 4 इन्टु 40 यो भनेको 660 भयो होइन, 660 अनि 660 छ अगाडिको, 660 660 प्लस 660 गर्दाखेरि यो भनेको 1060 भयो, 1060 भयो। टोटल कस्ट चाहिँ 1060 भयो। टोटल रिभेन्यू चाहिँ कति भयो त 800 भयो। भनेपछि टोटल रिभेन्यू भनेको 800 भयो माइनस टोटल कस्ट भनेको 1060 भयो है। कति रुपियाँ लस भयो त यहाँनिर आरएस 260 रुपियाँ त के भएछ त, यो माइनसमा आयो, माइनसमा आउनुको अर्थ लस भएछ है, प्रफिट होइन, यो चाहिँ लस भएछ है, लस। अब लस भयो, सेल्सलाई चाहिँ म्याक्सिमाइज गर्ने हो भने लस हुने रहेछ कि। म्यानेजरहरूले के चाहन्छ, म्यानेजरहरूले चाहने भनेको त सेल्सलाई म्याक्सिमाइज गर्ने हो नि त, किनकि जति सेल्स बढाइयो उनीहरूको लागि त्यति फाइदा हुन्छ कि, काम गर्ने मान्छेहरूको लागि जति बिक्री बढाइयो त्यति फाइदा हुन्छ, किनकि जति बिक्री बढायो त्यति उत्पादन बढाउनु पर्यो, उत्पादन बढाउनुको लागि काम धेरै गर्नु पर्यो, काम धेरै गऱ्यो भने पैसा धेरै आउने हो होइन, म्यानेजरलाई त फाइदा हुन्छ। तर ओनरहरूको लागि चाहिँ के हुने रहेछ त, घाटा लाग्ने रहेछ है। सेल्सलाई चाहिँ म्याक्सिमाइज गर्ने हो भने, अब सेल्सलाई म्याक्सिमाइज गर्ने हो भने प्राइस पनि घटाउनुपर्छ क्या फेरि, त्यो छ कुरो है। ल नत्र त बिक्री त त्यत्तिकै त हुँदैन होइन, धेरै प्राइस राखेर बिक्री त हुँदैन। अब उनीहरूलाई चाहिँ लस हुने रहेछ है, 260 रुपियाँ चाहिँ घाटा लाग्ने रहेछ। सेल्सलाई चाहिँ म्याक्सिमाइज गर्ने हो भने 260 रुपियाँ चाहिँ घाटामा जाने रहेछ कम्पनी। भने पछाडि अब यो डिसिजन चाहिँ के एग्री गर्छ त, बोर्ड अफ मेम्बरहरूले डिसिजन एग्री गर्छ त? पक्कै पनि गर्दैन, किनकि घाटा लागिरहेको छ। म्यानेजरले त एग्री गर्छ, उसलाई त केही समस्या भएन होइन, किनकि उसलाई त फाइदा भइरहेको छ, सेल्स बढी भयो भने पैसा बढी कमाउँछ म्यानेजरले। तर त्यसमा लगानी गर्ने मान्छेहरूलाई त घाटा छ है, 260 रुपियाँ घाटा लागिरहेको छ। त्यही भएर do the board of the directors agree on the manager decision भनेको छ, नो, नो भनिदिएको छ एन्सरले पनि हेर्नु सिधै नो, एग्री नै गर्दैन किनकि घाटा लागेको छ। ल तपाईँले पनि यसरी नै लेख्नु पऱ्यो, 260 रुपियाँ चाहिँ लसमा जाने रहेछ सेल्सलाई म्याक्सिमाइज गर्ने हो भने। त्यही भएर बोर्ड अफ डिरेक्टरहरूले चाहिँ मान्दैन यस्तो कुराहरूलाई, त्यही भएर यो ठिक छैन भनेर भन्नु पऱ्यो है त। ल आजको लागि हामी यति नै गर्छौँ होइन। अब प्रफिट कन्सटेन्टवाला हिसाब हामी अर्को भिडियोमा गर्नेछौँ। सो आजको लागि चाहिँ यो भिडियो यति नै। तपाईँहरूले यो क्वेसन ट्राई गर्नुहोला, होइन यो क्वेसन ट्राई गर्नुहोला, नत्र हामी अर्को क्लासमा यसलाई सल्भ गर्छौँ। सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ है। यो क्वेसन चाहिँ अलिक फरक टाइपको पनि रहेछ, यसलाई हामी अर्को क्लासमा सल्भ गर्छौँ होइन, यसलाई हामी अर्को क्लासमा सल्भ गर्छौँ। सो आजको लागि चाहिँ यति नै। Thanks for watching. तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो तर अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर राख्नुहोला, ताकि मैले नयाँ टाइपको भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूकोमा नोटिफिकेसन आओस् है। So thanks for watching, see in the next video है त।